म त यस्तो गरिकन चाहिँ उडेँ, त्यो फिल्मी स्टाइलको क्या, सुइँक लियो महाकालीले, बगाइहाल्यो। बगाउँदाखेरि यस्तो गरिकन छाल हानेछ, त्यो छालसँग म पहाडीपट्टि पुगेँ।
ए
पहाडीपट्टि पुगेँ, ठुलो ढुङ्गो रहेछ, त्यो ढुङ्गा च्याप्प समातेछ। त्यस्तो पीडाहरू थुप्रैले खेपेका छन् क्या। 12 वर्ष उभोकाले साफ गरिएको स्थितिमा हामी कहाँबाट बोल्न सक्ने, यसरी हेर्न सक्दैन, आँखामा आँखा जुधाएर बोल्न सक्ने ताकत कसैको थिएन जनयुद्ध नभएको भए। त्यस्तो सिनारियोसम्म पुगेको यो देशको अवस्थामा हाम्रा नेता हुने कहाँ चान्स थियो त? हाम्रा यो कर्णाली साबिकको कर्णालीका मान्छेहरूले कहाँ नेता हुने चान्स थियो? यहाँ त टप्प टप्प टिपेर लिएकाहरू मात्र नेता हुन्थे। इट्टाले दिएछु हुँदैन क्या त्यसलाई त है। मैले त्यसरी ठेकदारलाई उसले चाहिँ हुन्छ नि गरेपछि भनेपछि उसले पुलिस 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 भनेपछि झन् रिस उठ्यो क्या, उसलाई चट्कनै दिएँ क्या होइन, गालामा चटिम्म दिएँ।
ठेकेदार
संयोगले त्यो चिठी ढिलो आयो, आज हुनुहुन्न काका, त्यो हामीले भाग लिन पाएनौँ। जोगबिरका भएको भए त्यो त्यति बेला साँच्चै समयमा चिठी आएको भए काकाले त्यो अवसर दिनुहुन्थ्यो, उहाँ सेक्रेटरी दिनुहुन्थ्यो। तर मलाई केही परवाह छैन। मलाई जातिवादीको कुरा गर्दाखेरि म के भन्छ भने मानव जाति हो पहिलो मानव जातिमा हामी मानव जातिमा दुईटा समूह छ, एउटा भनेको चाहिँ पुरुष, एउटा महिला। त्यसमा अहिले थपिएको होइन तेर्सो लिङ्गी हो। ज्ञानेन्द्रको के योगदान छ यसमा? संयोगले दुई पटक राजा हुन पाए, संयोगले पाए।
लिएर जानु।
सुली ल्याएको थिएँ, अरूले 5 दानाको एक होइन आरएमबी लिने रहेछन्, मैले चाहिँ 7 दाना दिएँ टिपा टिप है। त्यो गर्दा 21 विकेट भयो।
त्यसको मतलब त्यहाँ चाइनामा अलि नयाँ फ्रुट्स नै हुँदो रहेछ त्यो बेलामा।
त्यो नपाइने नि,
हुन त त्यो बेलामा त्यहाँको खानाको आपूर्ति पनि त हुम्लाबाटै हुन्थ्यो।
हुम्लैबाट हुन्थ्यो त्यति बेला, जौ उवा होइन, अनि त्यसपछि आएर चामल यहीँबाट लिने हो, यहीँका टिपाटिप हुन्थ्यो क्या। अब हाम्रा भग्रीहरू त्यहाँ गएका देखियो, सातु लिएका पनि टिपाटिप गर्थे है, त्यस्तो स्थिति थियो। अनि त्यो भएपछि 21 सुकर भयो। अब त्यसबाट मैले चाउचाउ किनेँ अनि अलिकति सातु किनेँ। अब त्यहाँ बस्दाखेरि मान्छेहरूको जनजीवन हेर्नुहुन्छ भने ओढाएर बस्दा रहेछन्। हाम्रा यहाँ के न चाहिँ मान्छेहरू फुर्ती लाउने साथीहरू गाउँलेहरू त त्यहाँ ताला खाएर गएपछि ओढारमा बस्दा रहेछन् पारिपट्टि। यस्तो जिन्दगी त्यही यो पारिपट्टि ओढारमा त्यो तल चाहिँ यतिरी फोहोर है, त्यही पानी खाने, अनि माथि ओढारमा त्यो काका ल्याएर अलिअलि दाउरा बाल्यो, अनि त्यसपछि दाउरा पनि नबल्ने है, नपाउने, अनि त्यही सातु मुछेर खाँदा रहेछन्, बस्दा रहेछन्, त्यसरी जिन्दगी गुजार्दा रहेछन्।
त्यही पुरानो ताक्लाकोट भन्ने साइडतिरको ओडारहरूमा होइन, नपाउने
भोटको दुःख त्यस्तो हुँदो रहेछ। त्यस हिसाबले सातु खोज्ने रहेछन् भोट जाँदाखेरिको। अनि त्यहाँ त्यो खाइयो। त्यहाँ रात बिताउँदा मलाई के लाग्यो भने अब यहाँ बसेर हुँदैन छैन।
यो उपयुक्त ठाउँ होइन।
र एउटा अर्को पनि त्यहाँ के हो भने खोज्यौँ क्या, यो चिनिया सांस्कृतिक क्रान्तिताका भएका भौडाहरूसँग चाहिँ यहाँ विभिन्न गाउँ बसेर खाएर गयो नि त, ती मान्छेहरू पनि केही केही मित छ नि त, तिनीहरूको एकजना भेट्यौँ। त्यो भेट्दा गफ त भयो, बेलुका त गफ ठिकै भएको थियो, दुई तिनजना चुली भेट्न बाँकी थियो त्यही दिएँ, त्यो ठिकै भएको थियो। छाकल भेली त त्यस्तो कुरा भएन कि उहाँको रिसार रूप देख्दाखेरि मलाई चाहिँ यहाँ बस्न उपयुक्त छैन लाग्यो। उहाँले चाहिँ बेलुका भन्दाखेरि मेरो छोरो चाहिँ ल्हासामा गभर्नर छ होइन, त्यसलाई पढाइहाल्छ नि भन्यो। पढाउने जुगे अक्षर पनि म पढ्न कहाँ सक्ने रहेछु त, पढ्नको लागि पनि फेरि सुरुबाट नै गर्नुपर्ने स्थिति हो नि होइन।
चाइनिज सुरुवातबाट नै।
म चाहिँ के ठानेको भने मलाई आशा पनि चाइनामा बसेर चाइनै पढौँ क्या, पढ्न पायो भने पढ्छु, मलाई जसरी नै पढ्न चाहियो क्या होइन, त्यस्तो स्थिति। त्यहाँ त्यस्तो नभएपछि हामी त्यहाँ हाम्रो गाउँमा बस्थे पहिला, नोरा लगाएर बस्थे, अब धनगिरी अनि ऊ के त्यो के अरे भौरिया भेट भएको थियो, भौरिया भण्डारी होइन, बोहरा कि भण्डारी, भण्डारी हो।
ए ऊ पनि त्यहीँ रहेछ। हो भण्डारी
ती भण्डारीले, भौरिया भण्डारी त एकदम ऊ भतिज होइन, एकदम उमेरका हिसाबले चाहिँ सिनियर, यति मान्छे ऊ कि।
गाउँघरमै बसिरहेको
अनि उसले चाहिँ कुरा गर्दाखेरि हेर काकु कि तिमी फर्क होइन भने तिमी दार्चुला जाऊ भने।
फ्रेन्डली।
दार्चुला कहाँबाट जान्छन् भने ओहो त्यो लेक काटेर जान्छ, लिपुबाट जान्छ, यस्तो छ यो बाटो, यो क्षेत्रबाट कहीँ थाहा छैन, त्यहीँबाट हामी लाग्यौँ त्यो लिपुबाट। त्यो बेला साउनमा पनि यति दियौँ बाबा, त्यस्तो गरिकन त्यो हिउँ काटेर लिपु लेक काट्दा हामी साँझ पर्यो, त्यो बाटो चिप्लिँदै जाँदा एउटा ओढारमा बस्यौँ, केही छैन, त्यो ऊ क्या बरफ जमिया छ हाम्रो ज्यान, कसरी बाँचियो होला जस्तो लाग्छ। त्यो उसले हावा पनि त्यस्तै लाग्ने, ऊ पनि त्यस्तो ठाउँमा बसियो। त्यस्तै गर्दै गर्दै बल्ल तिङ्क दार्चुला होइन, दार्चुला जब पुग्यौँ, दार्चुला पुग्ने बेला दार्चुला नेपालबाट इन्डिया जाने बेला एउटा दुमलिङ भन्ने ठाउँ छ, खास ब्यासीहरूको पुर्ख्यौली थलो त्यो हो, ब्यास उपत्यकाको स्यामसुङ क्षेत्रको विशेष क्षेत्र हो त्यो दुमलिङ। त्यो ठाउँमा व्हाइट रिभर बग्छ क्या, सेतो महाकाली, त्यस्तो ठाउँ। दुईवटा भाटा यस्तो राखेको रहेछ, पारीबाट आउन दौडेर आउँदै थिए मान्छेहरू, वारीबाट पनि। अब मेरो साथी अब होइन सर जानुभयो, म भिरमा आदि इत्यादिमा उहाँ सर डर नमान्ने होइन, मलाई चाहिँ बिचमा गएँ फर्केँ, डर लाग्यो क्या। त्यो भाटा उत्तिसको भाटा त भाँचिने जस्ता क्या, लिति लिति हुने क्या होइन। अनि म चाहिँ फर्केँ फेरि, अब यहीँबाट जाउँला भने नेपाल नेपालै जाउँला भने अब मान्नु भएन उहाँले, पल्ट आउनु कि आउनु भनेपछि बल्ल बल्ल गरिकन गएँ। जाँदै गर्दाखेरि बिचबाट अलिकति क्रस गरेर पर गएको थिएँ, सर्लक्कै उठाएर लैगयो त्यो पातिया छालले क्या। म त यस्तो गरिकन चाहिँ उडेँ त्यो फिल्मी स्टाइलको क्या, सुइँक लियो महाकालीले बगाइहाल्यो। बगाउँदाखेरि यस्तो गरिकन छाल हानेछ, त्यो छालसँग म पहाडीपट्टि पुगेँ।
ए
पहाडीपट्टि पुगेँ, ठुलो ढुङ्गो रहेछ, त्यो ढुङ्गा च्याप्प समातेछ। समात्दाखेरि यस्तो भयो कि त्यो छालको पानी सर अगाडि बढ्छ नि, पारीको छाल छाडेर, त्यही बेला त्यो छाल छोड्या बेला म चाहिँ माछो उफ्रे जस्तो गरिकन उफ्रेर पारीपट्टि हाम फालेँ, परको छाल आइहाल्यो। आउँदाखेरि यति यति त पानी आएको थियो, तैपनि अब उसले तान्न सकेन। अनि म मारिकन सबै भिजेको, मेरो साथी त रोइरह हो। त्यस्तो अवस्थामा महाकाली काटेर फेरि इन्डिया पुगियो।
त्यो बेलामा सायद जिन्दगीको पहिलो मृत्युबाट उम्किएर आएको जस्तो महसुस भयो होइन?
यो मरिसकेको जिन्दगी हो, एउटा मरण त्यही भयो।
कस्तो हुँदो रहेछ साँच्चै त्यो एउटा ब्लाइन्ड भइरहेको त्यो बेलामा चाहिँ एकदम भ्याकेन्ट हुन्छ नि त दिमाग।
त्यो कल्पना गरे भन्दा भिन्नै भयो। मैले त अब जिन्दगी सकियो भन्ने, जिन्दगी सकिएको थियो, जिन्दगी प्राप्त भयो होइन। त्यो त्यति बेला त मैले केही पनि सोचिनँ क्या, कसरी बाँचेँ भने पछि आएर मात्र थर्र काम्छु क्या, कसरी बाँचेँ हो। सँगको साथी
म बाँचेकै छु त, म बाँचेकै छु त भन्ने पनि कन्फ्युज भयो होला।
म त बाँचेको छु भने त मलाई थाहा छ, तर मेरो साथी रोएको देख्दा म अचम्म भएँ कि झन् संवेदनशील म त्यति त्यसपछि पो भएँ त। अगाडि त म त्यो घटना त घटेको त होइन। एक्सन हुने मान्छेहरूलाई चाहिँ, एक्सनमा रहेको मान्छेहरूलाई त्यति धेरै उ हुँदैन क्या, थाहा हुँदैन, प्रक्रियामा हुन्छ नि त, त्यो अपडाउनमै हुन्छ। तर जसले अब्जर्भ गरिरहेको हुन्छ त्यो मान्छेको चाहिँ संवेदनाले कस्तो दृश्य देखा हुन्छ नि, त्यो दृश्य देख्दा उहाँ रोइरहेको देख्दा धुरु धुरु रोइरहेको र मलाई पनि जिउँदो छ कि मर्या हो छुन पनि नसकिरह क्या, त्यस्तो स्थिति देख्दाखेरि म अचम्म माने, ओहो।
भयानक दृश्य।
त्यहाँबाट हामी इन्डिया गयौँ,
इन्डिया हुँदै फेरि इन्डिया जानुभयो?
फेरि इन्डिया गइयो।
इन्डिया
इन्डिया गइयो, इन्डियामा पनि थुप्रो सङ्घर्ष गरियो, ए ठाउँ ठाउँ काम गरियो। काम गरे ठेकदारले पैसा दिएन। कस्तो हुन्छ भन्ने नि, इन्डियामा कुल्ली काम गर्न जाने मान्छेहरू लर्को लाग्छन्। मलाई चाहिँ त्यो दशा काट्नका लागि, त्यो कुनै पनि चित्र देख्न नपरोस् भन्नेका लागि मैले पछिल्ला दिनमा कर्म गरेको छु। त्यसै त्यही चित्रले हो। मैले कस्तो भने 21 दिन काम गरेको, ज्याला दिँदैन भाइ ठेकदार, माग्न गयो नि दिँदैन। यो त्यसो भए नगद नदिनु अरू देऊ नि त जिन्सी भनेर भने, उनको पसल थियो, दिएन। नदिएपछि के रिस उठेको नि मलाई पनि, म कहिले कहिले रिस उठ्दैन है, इट्टाले दिए छुँदैन क्या त्यसलाई त है। मैले त्यसरी ठेकदारलाई उसले चाहिँ हुन्छ नि गरेपछि भनेपछि उसले पुलिस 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 भनेपछि झन् रिस उठ्यो क्या, उसलाई चट्क नै दिएँ क्या होइन, गालामा चटिम्म दिएँ।
ठेकेदार
अनि त्यसपछि त्यो मान्छे यस्तो ऊ भयो क्या, पुलिस पुलिस भने मान्छेहरू जम्मा हुन थाले। हामी टाप कस्यौँ, आयौँ। अब त्यो माया मान्नुको विकल्प रहेन, आयो आयो, आउँदा आउँदा भाग्दा भाग्दै एउटा ओल्लो रोडमा आयो। रोडमा आएपछि त्यहाँबाट एउटा ट्रकमा बसेर गाडी रोकियो, अनि त्यसपछि ट्रकमा रोकियो, अनि बस फेर्दै फेर्दै फेरि नेपाल फर्कियो।
नेपाल। अब त्यसपछि काठमाडौँतिर अहिलेसम्म पढाइ तपाईँको जुन चाहना थियो त्यो कहीँ पनि औपचारिक रूपमा छैन।
हो, त्यहाँ त औपचारिक रूपमा सुरु गर्नै पाइनँ। अब इन्डियामा पढाइ हुने चान्सै भएन, इन्डिया पढाइ हुन्छ कि भन्ने सोचेँ, चिनमा नभएको कुरा इन्डिया हुन्छ सोच्दै सोच्दै अनि नेपाल फर्क्यो। नेपाल फर्क्यो भने मेरो साथीले व्यापार गर्न चाहन्थे। हामीले चिसापानीलाई एउटा त्यस्तो जक्सन देख्यौँ, सेन्टर देख्यौँ, त्यहाँ हार्ड हुनसक्छ, त्यहाँ गरौँ।
ट्रेड सेन्टर
बेलुका आउँदा छलफल गऱ्यौँ, यसो गरियो, त्यो ठाउँलाई चाहिँ हेऱ्यो, यो ठाउँ हुनसक्छ भनेर अब्जर्भ गऱ्यौँ। छागला बेला उठेपछि के फिलिङ भयो भने अब यहाँ बसेर हुन्न, म त पढ्छु, तिमी व्यापार गर, मेरो सामान जब तिमी ल्याऊ, अब तिमी नै गर, अब पैसा पनि दिन्छु म, मलाई नेपालगञ्ज जाने भाडा मात्र भए भइगयो, म जान्छु नेपालगञ्ज गएर पढ्छु, काम गर्छु पढ्छु, तिमी चाहिँ व्यापार गर भने पैसा छोडेँ त। त्यो साथी पनि के भने बस्नै चाहेन त्यहाँ, एक्लै भएपछि के मन भएको नि, आ सङ्गीत म पनि जान्छु भन्नु थाल्यो। त्यसपछि गाडी चढिहाल्यो, गाडी चढेपछि नेपालगञ्ज गयो। नेपालगञ्ज गएपछि यसो गर्दा हुम्ली भेट भएँ, यताउता गर्दा मैले पैसा सबै कमाएको आदि इत्यादि भएको नि पैसा सब उहाँको टिकट काटेर हुम्ला पठाएँ, सामान सबै उहाँलाई पठाएँ हुम्ला।
प्लेनबाट आइपुग्यो,
त्यही बेला थाहा भयो कि 650 रुपियाँ टिकट रहेछ भनेर। त्यही बेला मैले किन टिकट लिया हुनाले त्यति थाहा भएको, त्यति बेला त्यति थियो। ल हेर्नुहोस् न, त्यो भनेको 52 साल, 53 साल, 53 सालमा है। अब त्यसपछि म त्यहाँ नेपालगञ्ज बसेँ। नेपालगञ्ज कैलाश दाई हुनुहुन्थ्यो, उहाँसँग बसेँ। उहाँ त्यति बेला जनमोर्चाको अध्यक्ष, जिल्ला अध्यक्ष हो। त्यस भएकोले उहाँको सम्पर्कमा गएर बसेँ। पढ्छु दाई, म काम गर्छु, मलाई काम दिनुहोस् भने। उहाँले यहाँ काम गर्न सक्दैनौ, पढ्न सकिँदैन भनेर काठमाडौँ पठाउनु। काठमाडौँको सम्पर्कमा खोजी खोजिकन भेटेँ। हेर्नु न, ऊ हाम्रो कैलाश के अरे ऊ अङ्गबहादुर लामाको घर दिनभरि खोज्यो, कोही सम्पर्क, फोन नम्बर पनि छैन। त्यस्तो गरिकन खोजेँ, खोजी खोजी माथिको गोकर्ण, तलको चाहिँ चाबेल, अनि बानेश्वर, म यो उहाँसम्म पुगेर माथि चाहिँ उहाँ के भन्छ आरुबारीसम्म त्यो एरिया चार्दा चार 3 राउन्ड चारेपछि बल्ल तिनचुलीमा एकजनाले भन्यो, म सोध्ने भने अङ्गबहादुर लामाको घर कहाँ, हुम्ला अङ्गबहादुर लामाको घर चिन्नुहुन्छ कहाँ हो भनेर सोध्दै हिँडेँ।
घरै घर पछि खोज्नुभयो? बाह्र घर नजिक पऱ्यो नि त।
बल्ल बल्ल मैले फेला पारेँ। अनि त्यहाँ 6 महिना जस्तो बसेँ, उहाँ कहाँ कहाँ काम गरेर बसेँ, पढ्न सुरु गरेँ।
गार्मेन्ट्स थियो क्या हो?
हजुर
गार्मेन्ट्स थियो क्या उहाँको? के थियो त्यो व्यवसाय?
थियो, तर मैले त्यसमा काम गर्दिनँ, घरमै बसेर अरू काम गरेँ। उहाँको नयाँ घर बन्दै थियो, नयाँ घरमा काम गरेँ, बसेँ। अनि त्यसपछि भर्ना गरेँ। त्यसपछि आइए पढेको हो होइन, आइए पढ्दा पढ्दै त्यसपछि मैले अर्को जब लिएँ। जब एकजना इन्जिनियरसँगको सँगले म सम्पर्कले म चाहिँ एउटा क्रसर उद्योगमा उहाँको कन्सल्टेन्सी थियो, त्यो कन्सल्टेन्सी मार्फत क्रसर उद्योगमा एउटा चाहिँ सहलेखपालको रूपले काम गर्न पाएँ। त्यसपछि बल्ल मेरा अलिकति दशा फेरिन थाले।
तपाईँ र मेरो भेट भएको पठन पाठन त्यही क्रसर उद्योगकै बेला, त्यसपछि चाहिँ म पढ्न पुगेँ होइन।
त्यसपछि हो जब त्यसपछि साँच्चै भन्यो भने त्यस बेला मेरो आम्दानी राम्रो हुन थालेको थियो, राम्रो हुँदै गएको थियो। मलाई सुरुमा, म तपाईँलाई यति पनि भनौँ, सुरुमा मेरो साउले 2500को तलब दियो। मान्छेले यो भन्न चाहिँ अप्ठ्यारो भन्छ, म भनिदिन्छु। 2500को तलब, 2500को तलब दिँदा म खुसी भएको थिएँ। कोठा, त्यति बेला भर्खर टिभी आएको थियो, टिभी राखेर कोठा दिएर होइन, अनि खानपान दिएर, तल होटल थियो, खानपान दिएर 2500 दिनु भने धेरै ठुलो हो होइन, राम्रो थियो काठमाडौँमा। त्यसका साथै पछिल्लो महिना के भन्यो भने तिमीलाई म कमिसन बेसमा गर्छु, 1000 रुपियाँ मात्र दिन्छु। म त छक परेँ भाइ, यो कमिसन बेसमा, कमिसन भन्ने शब्द मलाई चाहिँ त्यति ऊ पनि नभएको होइन, ख्यालै नभएको। अनि त्यसपछि आएर 1000 रुपियाँ मात्र दिन्छु भने अरू सेवा कोठा उहरू खाना दिनु गर्दै गर्दै पछिल्लो महिना हिसाब गर्ने बेला मलाई अलिकति नमजा लाग्यो त्योभन्दा। तर मैले नियमित काम गरिरहेँ, कोही उ गरिनँ, कमी हुन दिइनँ, अझ अझ मिहिनेत गरिरहेँ। साहुले के मलाई ममा केही कमजोरी देखेँ कि कमी देखेँ कि भन्ने लाग्यो। ल गर्दै गर्दा त पछिल्लो महिना तलब बुझ्दा त 11,000 सही गर न बाबु भन्छ।
11,000 म पत्याउन सकिनँ क्या।
के हो यो भन्ने भयो होइन,
हुन चाहिँ म दिनमा त्यो हिसाब किताब चाहिँ 6-7 लाखको हिसाब किताब हुने क्या, ट्रान्जेक्सन हुने, पैसा जम्मै यही खल्तीमा बोक्ने हुन्छ नि।
ट्रान्ज्याक्सन
चट्ट बेलुका आयो सबै हिसाब गऱ्यो, अनि त्यहाँ सिरानीमा राख्यो, टक्क राख्यो, अनि त्यसपछि सही गर्यो। अनि बिहान आउँछन्, अनि साउ आउँछ, यसो हेर्छ, सर सर हिसाबको हेर्छ, अनि त्यसपछि सही गरे देख्छ, अनि टक्क लिन्छ, अनि त्यसपछि ल यति भयो, यसो गर यसो गर, अनि ट्याक्क ट्याक्क चाहिँ पेस्किराख्ने। कहिल्यै ऊ भएन क्या मैले।
त्यो तपाईँको अहिलेसम्मको बढी कमाइ थियो।
हुन्छ त्यो त 11,000 दिँदा त मेरो लागि त होइन ठुलो भयो नि त, खानपिन भइकन पनि। अनि त्यसै गरिकन पैसा राम्रै कमाएको थिएँ पछिल्ला दिनहरू, तलब अझ त्यसपछि त 21,000सम्म पुग्यो त्यो कामको बेसिस नै पुग्यो। तर पनि त्यो गर्दै जाँदा पैसा राम्रै भएको थियो। मैले त्यति बेला राम्रो अभिभावक पाइनँ, जसका कारण त्यो पैसा मैले सदुपयोग गर्न पाइनँ। त्यति बेला मेरा साथी भन्छन् अहिले, तैँले त्यति बेला यसो गरिस् भने, मैले पछि त्यो पैसा आन्दोलनमै खर्च गरेँ होइन। मेरा आन्दोलनका साथीहरू घाइते जान्थे, तिनका उपचारका लागि प्रकाशनमा आदि इत्यादि थुप्रो भयो। अब यो कुराहरू गरेर साध्य छैन। जे होस्, मैले सङ्घर्षमै रहिरहेको बेलाबाट अलिकति एडभान्स भएको बेला भाइसँग भेट भएको।
त्यसपछि म पनि विद्यालयको पठन पाठनको सिलसिलामा पनि काठमाडौँ पुगेका थिएँ। त्यो बेलामा सायद हुम्लाका कहिलेकाहीँ सेलिब्रेसन हुँदाखेरि त्यही 18-20 जना मुस्किलले हुम्ला जिल्लाभरिकै भेटिन्थ्यो होइन त्यतिखेर पढ्नको लागि।
जम्मा जम्मी 25, 26, 27 जना थिए हुम्लीहरू।
त्यो बेलामा तपाईँ क्याम्पस अध्ययनरतै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यति बेला म चाहिँ पढ्दै थिएँ।
त्यसपछि मैले अब त तपाईँसँग लगभग लगभग केही कुराहरूमा म साथी पनि रहँदै गएँ। त्यसपछि तपाईँले इन्डियामा पत्रिका त्यो रङ्गिन देखेको पत्रिकाको त्यो लुकेको एउटा जुन चाहना थियो भित्रदेखि म अब यो काम गर्छु भन्ने होइन,
मलाई क्याम्पस पढ्न साउले मलाई चाहिँ क्याम्पस पढ्न नजा भन्ने क्या, काम गर, खास गरी कमाउने भनेको पैसै हो भन्ने क्या। मलाई साउले काम गर्न नजा, खास गरी कमाउने पैसै हो, तँलाई पैसा भयो भएन भन्ने क्या। त इमान्दार छस्, मसँग बस, तँलाई चाहिँ राम्रो म गर्छु, व्यवस्था गर्छु भन्ने साउको दाबी। त्योभन्दा अगाडि काठमाडौँ जाँदाखेरि म पढ्छु, काम गरेर पढ्छु भन्दा त्यति बेला हाम्रो यहाँको धनीमानी भनेको राबदन दाई हो, राबदन लामा। उहाँले के भन्ने, होइन त पढिकन के गर्ने थाहा ल्याएको छ र, घर जा क्या, मेरो गाउँमा चाहिँ भेडा बाख्रा अम्ता छन् होइन, गोठालो लाग त त्यही गरेर रुपियाँ कति चाहिने भन, रुपियाँ कमायो हैजाने बर एक दुईवटा पाठा दिउँला भन् त्यो भन्।
गोठाला
अनि मलाई त्यो चाहिँ सही लागेन। म त पढ्न आएको हुँ, पाठा चढाउने मेरै पाठा छन् होइन, मेरै घर थिए होइन, त्यस हिसाबले म यसरी बस्न सक्दैन। मैले त ज्ञानको खोजीमा हिँडेको हुँ, ज्ञानको खोजीको लागि आएको, त्यसैले यो कुरा मलाई सही छैन भन्ने लाग्यो। मैले प्रतिवाद गर्न सक्ने स्थिति थिएन, त्यसैले मैले प्रतिवाद गरिनँ। म आफ्नो बाटो खोज्दै काम गरेँ। त्यो काम गर्दै जाँदाखेरि क्याम्पसमा के भयो भने क्याम्पस इकाइ गठन गर्ने कुराहरू, सोभियु चुनाव हुन थाल्यो, साथीहरू होइन यता परिचय हुन थाल्यो आदि इत्यादि। हुम्लाको म हुम्लाको भने ढुक्कसँग परिचय दिँदा केही साथीहरूलाई धक्का लाग्यो। डोटीको एकजना साथीले के भन्यो भने, त हुम्ला किन भनिस् तैँले, म डोटीको भए पनि तँसँग मात्र भन्ने त्यो ऊ म त धनगढी भन्ने परिचय गर्छु, तैँले गर्दाखेरि गाह्रो भयो यहाँ तँसँग बस्न उड्न, तर पाखे भन्छन् हेर न, ए हुम्ली साथी भनेर हेप्दैनन्, त्यो हेप्या भन्। अनि उसँग पनि मेरो अलिकति डिस्कस भयो कि म हुम्लाको हुँ, हुम्ली भन्न के अप्ठ्यारो माने, मैले अप्ठ्यारो मान्नु हुँदैन, मैले हुम्लै भन्नुपर्छ र भन्छु, मेरो आइडेन्टिटी त्यही हो। तपाईँ साथीहरू नि टरिनुहुन्छ, टाढा जानुहुन्छ भने पनि ठिकै छ, मेरो केही उ छैन। जो जो साथीहरूले जे जे जसरी बुझ्छन् बुझुन्, म त दुःखले आएको साथी, त्यस हिसाबले म आफ्नो परिचय लुकाउन सक्दिनँ भने। त्यो एउटा कार्यक्रम भयो, दुईवटा कार्यक्रम, त्यो कार्यक्रमहरूमा साहित्यिक कार्यक्रममा पनि भाग लिइहाल्ने क्या, लेख्न मन लाग्यो भने भाग लिइहाल्ने, थरथर काम्दै भयो भने वाचन गरिहाल्ने, यताउता हुँदै गर्दा अलिअलि साथीहरूसँग सङ्गत हुँदै गर्दाखेरि सरहरूले पनि प्रेरणा दिनुभयो। त्यही गर्दै गर्दा लेख्न थालियो, कविता वाचन गर्न, कविता छापियो त्यो उमा जर्नलमा, रजाँस भन्ने जर्नलमा हो छापियो। छापिएपछि अब लेख्न लत बढ्यो। अनि टाइपिङ सिक्न थालियो। अब यसो रचना गर्दै मनमा लागेका कुरा लेख्दै लेख्दै टाइपिङ गर्दै गर्दै लेख्ने, अनि त्यसपछि सबै कहाँ चाहिँ हुन्छ नि पत्र पत्रिका अफिसहरूमा बुझाउने, कोही छापिँदैन बा होइन, एक महिना भइसक्यो, 2 महिना भइसक्यो, 3 महिना, कोही छापिँदैन होइन। अनि बल्ल बल्ल सम्पर्क गर्दै जाँदा कहाँ कहाँबाट सम्पर्क होइन, अब आस्थाको हिसाबले पनि अलिकति बढी तान्ने होइन। जनादेश पत्रिकामा पुग्दाखेरि यसो पहिलोपटक पुगेको त निमबहादुर बुढाथोकी भेट भयो, 53 कुरा, निमबहादुर बुढाथोकी भेट भयो होइन।
त्यो 53-54तिरको कुरा, 53तिरको
अनि त्यसपछि सुरेश आले मगर उति बेलाको राबिसे भएर हुम्ला आएको, हाम्रो गाउँठाउँ आएका, उहाँै सर भेट भयो बा। पछि त गर्दै गर्दा अर्को अब तारा नेउपाने लगायतका, गोविन्द आचार्य लगायतकोसँग भेट हुँदा, महेश्वर दाहाल लगायतको दाइहरूसँग भेट हुँदा, नारायण शर्मा सरसँग भेट हुँदा, अनि त्यसपछि धनबहादुर मगर हुँदै हुँदै त्यो सबै परिवारसँग त परिचय हुन थाल्यो। यसो त्यसो कुरा गर्दै मैले आफ्नो कुरा निर्धक्क राखेँ। म चाहिँ खास गरी भने यस्तो त काम गरिरहेको छु, तर म
मेरो इन्ट्रेस्ट यतातिर
इन्ट्रेस्ट यता हो, म काम गर्न चाहन्छु भन्दा पत्रकारिता गर्न चाहन्छु भने
पत्रकारितातिर तपाईँको रुचि। अब म अलिकति तपाईँलाई त्यहाँनिर रोकेँ। अब 52 सालबाट त्यतिखेर भर्खर चाहिँ जनयुद्धको सुरुवात भइरहेको थियो र तपाईँले काम गर्ने, तपाईँले रोजेको पत्रिका भनेको त फेरि राज्यको विरुद्धको, जो अन्याय अत्याचारको विरुद्धको, शोषण विरुद्धको एउटा ठुलै हतियार बनिरहेको थियो सरकारलाई, होइन?
हो।
राज्यको त्यतिखेर द्वन्द्व अनि राज्यको आतङ्कको काठमाडौँमा केही हामीले भोगेका छौँ, जो बस्नै सकिँदैन थियो, आफूले लुकी लुकी काम गर्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा तपाईँले पत्रकारितामा छिर्नु भएको थियो, कतै लागेको थिएन कि त मैले अब खुकुरीको धारमा बसेर मैले काम गरिरहेको छु भन्ने लागेर कस्तो अनुभव भइरहेको थियो त्यतिखेर? आफूले आफूलाई, आफ्नो पेसालाई, आफ्नो अनि रुचिलाई र प्लस आफ्नो आर्थिक अवस्थालाई सुधार गर्नुको लागि पनि तपाईँले कस्तो आफ्नो रणनीति लिनुभएको?
म आफू जस्तो अवस्थामा पनि देश जनताको बारेमा बढी चिन्तनशील थिएँ, समाजको बारेमा चिन्तनशील थिएँ। मलाई भीमनी तिवारीको टीका कविता के अरे नाटकमा चचौई चचौई गर्दै गर्दा एउटा बालकले आफ्नो बाबाको बाटो कुरेर बस्छ क्या टिका लाउनको लागि, परिवारले, आमाले, बुढी आमाले बस्छ नि, त्यो सिनारियो मैले सानैमा बेहोरेको थिएँ। त्यस हिसाबले मलाई के लाग्थ्यो भने जनयुद्ध भइसकेको थियो, नेपाली जनयुद्ध सुरु भइसकेको थियो। त्यो जनयुद्ध सुरु हुँदाखेरि म यहीँ कमिटेड भइसकेको थिएँ, मैले पार्टी सदस्य लिइसकेको अवस्था थियो। त्यति बेला अखिल क्रान्तिकारी भन्ने एउटा ऊ भइसकेको थियो। त्यति बेला जिल्लाको उमा म सङ्गठित थिएँ। र अर्को कुरा त्यो सँगसँगै म पार्टी सदस्य भइसकेको हिसाबले म अझ चाहिँ जिल्लाबाट होल टाइमर, पहिलो होल टाइमर हुन चाहन्थेँ। संयोगले त्यो चिठी ढिलो आयो, आज हुनुहुन्न काका, त्यो हामीले भाग लिन पाएनौँ। जोगबिरका भएको भए त्यो त्यति बेला साँच्चै समयमा चिठी आएको भए काकाले त्यो अवसर दिनुहुन्थ्यो, उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। त्यति बेला अर्को कुरा पनि म सम्झन चाहन्छु। आज उज्यालो लाइब्रेरी छ, हामीले गाउँमा स्थापना गरेका छौँ, धेरै पछि स्थापना गरेका छौँ। त्यो लाइब्रेरी बनाउनका लागि मैले यहाँ कुल्ली काम गरेर, एक महिना कुल्ली काम गरेर कमाएको पैसाले किताब किनेर लिएको थिएँ। त्यो किताब घर लिँदा र त्यहाँ अनि त्यसपछि नपुगेको पैसा सुरेश दाईले तिर्नुभयो। त्यो हामीले एउटा पुस्तकालय तयार गरेको थियौँ। त्यो पुस्तकालय पढ्दै गर्दा हाम्रा कतिपय साथीहरूले यो मसालको किताब हुन् भनेर गुटगत कुरा पनि उठाउनु भएको थियो। त्यस्तो स्थितिमा मैले चाहिँ यहाँबाट त्यो आन्दोलनमा भाग लिएको थिइनँ। त्यो आन्दोलनमा भाग नलिएको असन्तोष छँदै थियो। काठमाडौँबाट मैले पुरा गरेको थिएँ। त्यो मोर्चाबाट, त्यो रुचिबाट त्यहाँ मैले जोइन गरेको थिएँ र भलै त्यहाँ चाहिँ विभिन्न परिवेशले विभिन्न विश्वास दिलाउँदै म त्यहाँ चाहिँ सङ्गठित हुने अवसर फेरि मिल्यो। त्यसका कारण त्यहाँ पुगेँ र मैले रोजेको बाटो भनेको देश जनताको लागि, मुक्तिको लागि थियो। त्यस हिसाबले म त्यहाँ फेरि मेरो रुचि जोडिन पाएकोमा म म खुसी थिएँ, मैले दुःख गरिरहेको थिएँ। हामी काठमाडौँमा कहिल्यै पनि सुरक्षितसँग बस्न पाएनौँ। भाइ रेशमलाई थाहा छ, साँची छौ, कहिले हामी राति सुत्न पायौँ राम्ररी? तिमीलाई कहिले कहिले मैले छोडेर जाँदा तिमी रोएको र अनिदो भएको दिन पनि मलाई याद छ।
जस कठिन परिस्थिति थियो, कसरी ज्यान जोगियो भन्ने पनि म अहिले परिकल्पना गर्न सक्दैन। त्यतिखेर उतातिर दिलबहादुर रम्तेल सानो बालकै मरिरहेको थिएँ, म पनि त्योभन्दा अलिकति उमेरको हिसाबले बढी भए पनि मेरो हालत पनि त्यो हुने होइन कि भन्ने एउटा पीडा त हुन्थ्यो नै। घर परिवारसँग त कहाँ कहाँ भेट्नुहरू खबर पाउनु भनेको त्यो कठिन परिस्थिति त्यो बेलामा।
हो हो हो
हाम्रो राखेको आस्थाले पनि कहिलेकाहीँ क्वेसन्स मार्क्स गर्ने अवस्था हुन्थ्यो।
हो हो हो।
हाम्रो राखेको आस्था सही थियो अथवा हाम्रो यो मृत्यु हो भन्ने मनमा यता कता आइरहन्थ्यो, घुमिरहन्थ्यो, हरेक दिन कालहरू घुमिरहन्थ्यो।
समाजमा वर्ग थिए, ती वर्गहरूले पीडा जन्माइरहेको थियो र त्यो पीडा शमन गर्न अथवा त्यो पीडाहरूलाई चाहिँ सम्बोधन गर्न साँच्चै एउटा आफू नबलिकन उज्यालो अरूलाई देखाउन सकिँदैन थियो। त्यस हिसाबले हामीले चाहिँ त्यो मार्ग रोजेका थियौँ। हामी वर्गीय लडाइँमा थियौँ भन्ने हाम्रो बुझाइ थियो र यो ऐतिहासिक आवश्यकताको बोध गरिकन हामीले त्यहाँ रोजेको हो। वास्तवमा यो जिन्दगीलाई ऊर्जाशील जिन्दगी त्यत्तिकै हामीले बिताएको होइनौँ। त्यस हिसाबले त्यहाँ चाहिँ पत्रकारिता सुरु गरियो। पत्रकारिता सुरु गर्दै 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 गर्दाखेरि कहिले सुरक्षित भएको महसुस त भएन, तर पनि सहरमा हामीले अड्डा जमाएर बस्यौँ, काम गऱ्यौँ। त्यति बेला धेरैले के भन्थ्यो भने भूमिगत पार्टीको खुल्ला कार्यालय भन्थे हाम्रो जनादेश साप्ताहिकलाई। र त्यही सेरोफेरोमा हामीले लेखेकै कारण, समाचार लेखेकै कारण पत्रिका कार्यालय छाप मारे। म सधैँ पत्रिका कार्यालयमा बस्ने, सधैँ होइन
प्रेसमा जानुपर्ने
प्रेसमा जानुपर्ने, सबै काम गर्नुपर्ने। तर त्यो दिन पुलिस माथि आउँदै थिए, म तल झरेँ। अनि त्यसपछि म भागेँ, त्यहाँ चाहिँ म बसेँ। अरू साथीहरू परे, शक्ति दाई पर्नुभयो, रेवती सापकोटा, धनबहादुर मगर होइन, अशोक सुवेदी, हो हो, उनीहरूले पक्राउ गर्यो।
सबैजना त्यही बेलामा एकमुष्ट एरेस्टेड गरिएको थियो नि।
त्यही बेला पक्राउ गरेपछि अब कहाँ बस्ने?
त्यो ललितपुरको भट्टेडाँडा आक्रमणको दिनको कुरा होला सायद।
हो हो हो। त्यसले गर्दाखेरि हामी त्यहाँ काठमाडौँ पनि सँगै सजिलै गरी बस्न सक्ने स्थिति भएन र काका जानुभएको थियो संयोगले। आज काकासँगै, काकाले अझ अर्को कुरा सुनाइदिनु भयो, तेरो बुवा दाई बिरामी हुनुहुन्छ, तेरो कुरा गरेपछि रुनुहुन्छ भन्न। म त खास गरी भन्नुहुन्छ भने म चाहिँ बिहा सक्दो म मास्टर नभए ब्याचलर नगरिकन म घर फर्कँदैन भन्ने सङ्कल्प गरेर हिँडेको मान्छे हो। त्यसपछि मात्र बिहा गर्छु भन्ने मैले चाहिँ सङ्कल्प गरेको थिएँ। त्यो गरेको मान्छेलाई एकाएक चाहिँ म घर आउनुपर्ने बाध्यता के भयो भने एक बारको जिन्दगी मलाई चाहिँ कस्तो गरिकन बुवाले माया गर्नुहुँदो रहेछ, डाँडामाथिको जुनबेल जस्तो बा, त्यस्तो बालाई मैले यस्तो माया गर्दा गर्दा पनि छोड्नु त हुँदैन। एक मैले त्यो भेट्न जानु भनेको पनि आखिरमा चाहिँ मेरो लक्ष्य छोड्नु पनि त होइन नि त भन्नेमा म कन्भिन्स भएर म काकासँग आएँ। आउँदै गर्दाखेरि नेपालगञ्जबाट हुम्लाको टिकट पाइएन, कोल्टीको टिकट लिनु पर्यो। त्यहाँ टिकट लिँदै गर्दाखेरि कोल्टीमा पक्राउ आउनु त आइयो, प्लेनमा आइयो, तर प्लेनमा ओर्लने बित्तिकै मलाई चाहिँ गिरफ्तार गरिहाले।
प्रहरी गिरफ्तार
गिरफ्तार गरेपछि अब मातडीतिर लिए, मातडी लिएर लिँदाखेरि सबैले अब माओवादीलाई मार्यो, त्यो माओवादीलाई मार्यो भनेर बाटोमा पनि हेर्थे, सबैले पनि उ गर्थे, सबैले आस मारेका थिए।
परिस्थिति नै त्यस्तै थियो,
हुँदा हुँदा म पक्राउ के अरे मातडीमा चाहिँ त कस्टडीमा त मैले जीवनको राजीनामा लेखेँ। 9 पेज राजीनामा लेखेपछि म मुक्त भएँ। सायद मलाई मर्नदेखि डर लागेन। साँच्चै भन्नुहुन्छ भने त्यति बेला मलाई मर्न डर लागेन। म एकदम ढुक्कसँग मलाई चाहिँ के लाग्यो भने मैले कसैसँग पनि डराउने ठाउँ देखिनँ। त्यसपछि त्यहाँको अनि त्यहाँका शासकहरूले मलाई मार्नलाई के मात्र बाँकी राखेर, राज्य आतङ्क कति थियो भन्ने कुरा हामीले भोगेका छौँ नि।
किनकि मृत्युको एक्सट्रिम रूपबाट
तत्कालीन गिरिजा सरकारले कस्तो आतङ्क मचाएको थियो र हामीलाई काम यति पनि बाँच्ने
आधार थिएन,
आधार दिएको थियो। हामीलाई त कहीँ पनि बाँच्ने आधार थिएन। पल पल मारेको हो नि, तर मार्दा पनि हामी बाँच्यौँ। सास सास त्यत्तिकै जाँदो रहन्छ, केही नगरिकन मरिँदैन भन्ने अर्को सङ्कल्प लिएर फेरि पनि हामी चाहिँ समाजमा फर्केका छौँ र काम गरिरहेको स्थिति।
मर्दै जिउँदै गरे। तत्कालीन श्री 5 सरकारको अवस्था कस्तो थियो, राजाले शासन गर्दाखेरिको विकासको अवस्था के थियो, अनि जनताहरूले कुन चैनले सास फेरिरहेका थिए भन्ने कुरोको त उदाहरण त हामी अहिले हुन सक्छौँ। तर पछिल्लो जेनेरेसनले छ नि, ती प्रजाहरू भनौँ न, उनीहरूका रैतीहरू, प्रजा त अलि स्ट्यान्डर्डै भाषा हुन्छ क्या, रैतीहरू राजाबाट चाहिँ उनीहरूले त्यो एउटा स्वतन्त्रता भयो, उनीहरूको विभिन्न कुराहरूको कामको सिलसिलामा पनि एउटा पिँजडामा थुनिएकै रैतीहरू त थिए नि। तर अहिले गणतन्त्र आइसकेपछि त्यो स्वतन्त्रताको महसुस ती मान्छेहरूले गरेका होलान् कि जो रैती भएर बाँचेका छन् ती असल साथी हुन सक्छन्। तर अहिले युवा पिँढीहरू फेरि ब्याक टु किङडम, राजा चाहिन्छ भनेर उर्लिएको अवस्था पनि हुन्छ। के लाग्छ तपाईँलाई त्यो राजाको शासन र अहिलेको शासनमा डिफ्रेन्स, तात्विक डिफ्रेन्स के छ?
धेरै भिन्नता छ। वास्तवमा हामीले वाक स्वतन्त्रता मात्र खोजेका थियौँ होइन। वाक स्वतन्त्रता लेख्नलाई संविधानमा लेखिएको थियो, तर चाहिँ हामीलाई वाक स्वतन्त्रता थिएन। यत्तिकै त्यति बेला हामीले राजतन्त्रको मुर्दाबाद भनेर खुल्ला रूपले बोल्न पाउने स्थिति थियो होइन। कसैका विरुद्धमा बोल्न सक्ने स्थिति थियो, मुद्दा हाल्न सक्ने स्थिति थियो, केही अन्याय गर्यो भनेर सम्भव थिएन। हामीले मात्र जनताको हक अधिकार, जनतन्त्रका विषयमा, राष्ट्रियताका विषयमा र कमसेकम जनजीविकाको विषयमा क्या बोलेका मात्र थियौँ। त्यति बोल्दा हामी जेल जानु पर्यो। मैले त्यो अघि भने नि, गिरफ्तार पर्नु पर्यो र ज्यान नै जोखिममा परेर साँच्चै भने मैले अन्तिम इच्छापत्र लेखेँ, जो मर्नुभन्दा, फाँसीमा चढाउनुभन्दा अगाडि लेखिन्छ होइन, त्यो स्थिति। अर्को कुरा, हामीले पत्रकारिता गरेकै कारण हामीले के अपराध गरेका थियौँ म सम्झन्छु। मेरो 5 दिनपछि बिहा हुनेवाला थियो काठमाडौँमा। त्यो अगाडि 5 दिन अगाडि कार्यालयबाट लिएर करिब 21-22 दिन चाहिँ हामीलाई चाहिँ त्यो महाराजगञ्जको बङ्कर मुनि थुनियो, बङ्कर मुनि चाहिँ लन्डाइयो, यस्तो गरिकन पाता खसियो। के हामीले अपराध गरेका थियौँ? यो राज्य सत्ताका विरुद्ध हामीले बोलेका होइनौँ क्या, जनताका माग यो छ भनेर हामीले भन्या मात्र थियौँ। त्यो पनि गतिविधिको कुरा चाहिँ समाचार सम्प्रेषण मात्र गरे, विचार सम्प्रेषण मात्र गरे। त्यति गर्दैमा चाहिँ राज्य आतङ्कका हामी चाहिँ शिकार हुनुपर्ने थियो। मैले तपाईँलाई त्यो भयावह चित्र हेर्ने हो भने खाल्डो खनेर फालेको, हामीलाई चाहिँ हालेको, पुर्न खोजेको चित्र सुनाउने हो भने यी राजावादीहरूले के सम्झँदा हुन्, के सम्झन्छ? साँच्चै भने जेल कस्तो हुन्छ भन्ने कुरा म अझभन्दा त्यति बेला म जेलको ढोकामा गएपछि त आज प्रजातन्त्र आए जस्तो अनुभव भयो भने मैले जेल जाँदा पनि बुझ्नु न, जेल भने जेलै हो नि त, बाहिर कस्तो थियो होला र भित्र कस्तो थियो। हामी पल पल मरेर बाँचिया मान्छेलाई जेल पुर्याउँदा प्रजातन्त्र आएको अनुभूति हुने स्थिति भयो। त्यो मैले जो नाफाको जिन्दगीमा लेखेको छु, जेलको मोर्चामा लेखेको छु।
साँच्चै त्यतिखेर तपाईँले अन्तिम पत्र लेख्दै गर्दाखेरि पछि आफू बाँचेर पाएको नयाँ परिवेश, अहिलेको गणतन्त्र, जिन्दगी पनि अलिकति पहिला अब बाँच्दैन होला भनेर त्यो अन्तिम पत्र लेख्दाखेरिसम्मको अवस्था, त्यो आतङ्कित वातावरणले गर्दाखेरि पछि एउटा किताब लेख्नुभयो नाफाको जिन्दगी। नाफाको जिन्दगी यो कसरी जन्मियो, किन राख्नुभयो यो नाम चाहिँ?
धेरैले छोटकरीमा भन्दाखेरि नाफा भन्ने चाहिँ फाइदासँग जोड्छन्, मैले जीवनसँग जोडेको। म त्यत्तिकै मर्दिनँ भन्ने हो मेरो भनाइ क्या, म त्यत्तिकै मर्दैन। म जस्तै नाफाको जिन्दगी जिरहेका जिउँदा शहीदहरू छन्, ती साथीहरूको प्रतिनिधित्व पनि मैले गरेको हो। त्यसमा बिम्बात्मक रूपमा नाफाको जिन्दगी लेखेको हो। यी जिन्दगीहरूलाई मान्छेले हेर्न त धेरैले भन्ने तपाईँको व्यक्तिगत रूपमा त लसको जिन्दगी, घाटाको जिन्दगी हो, तर कसरी नाफा जिन्दगी होइन। म के ठान्दछु भने हामी जस्ताले नलडेको भए यो गणतन्त्र प्राप्त हुँदैन थियो। हामी यो सङ्घीय व्यवस्थाका हामी जिउँदा आउँ। हामी साँच्चै हाम्रो कारणले यो आएको र आजको पुस्ताले यति फ्रिडम पाएको छ, यति विकास पाएको छ नि, त्यो कुरा हिजो त्यत्तिकै पाए। हिजो लामो समयसम्म राजतन्त्रले शासन गर्यो त होइन, लामो समय राजतन्त्रले शासन गर्यो। त्यो राजतन्त्रले शासन गरेको बेला यति विकास भएको थियो। हामीले अध्ययन गऱ्यौँ, अहिले भर्खरै अध्ययन गरेका छौँ, सातै प्रदेशमा एउटा सङ्घीयता सबलीकरण सम्बन्धी अध्ययन गर्दाखेरि के पायौँ भने यो 7 वर्ष मुलुकको यो सङ्घीयता आएको 9 वर्ष र मुलुक प्र्याक्टिकलमा गएको 7 वर्षमा विगतमा चाहिँ 30 वर्ष नभएको काम 7 वर्षमा भएको हामीले पाएका छौँ। कर्णालीकै कुरा गर्नुहुन्छ भने तल खुलालुबाट यहाँ सिमकोटसम्म अथवा माथि हिल्सासम्म कहिले बाटो बनेको थियो? बाटो बन्ने अवस्था थियो? एक गणतन्त्र आएपछि त बन्यो त, होइन जोडियो। अहिले मालवाहक ट्रक आइरहेछन्, सम्म आइरहेछन्, तर पुरा राम्रो भएको छैन हाम्रो उमा, हाम्रो भाषामा राम्रो भएको छैन। तर दिगो बनाउनको लागि हामी त्यो किसिमको लाग्नुपर्ने। तर ट्र्याक त खुल्यो बाबा। फुलालुमा रहेको त्यो बाटो, त्यो सडक यहाँ हुम्ला पुग्न सम्भव थियो? त्यस्तो स्थिति थियो। एक विकासको लागि बाटो नभई हुँदैन। अब त्यो बाटो नभइकन अलिकति विकासको आधार बन्दैन, होइन? निर्माण सामग्री नआउने भएको आदि इत्यादि सहज नहुने भएको यो स्थितिमा म कर्णाली प्रदेश योजना आयोगको सदस्य हुँदा मैले के नीति चाहिँ प्रोभाइड गर्न अलिकति पैरवी गरेँ भने 79वटा पालिका छन्, 79वटा पालिकामा 36वटा पालिका मात्र चाहिँ सडक पुगेको छ। त्यो जोडिएको क्या, अलिकति अलिअलि छोया क्या, अलिअलि छोया हुन्छ नि, पालिका केन्द्रमा पनि पुगेको छैन। मैले के भने यो 5 वर्षभित्र 79वटै पालिका केन्द्रमा, स्थानीय तह क्या केन्द्रमा सडक पुर्याइनेछ भन्ने नीति ल्याउँ भने यो सम्भव छ र? सबैले भन्ने क्वेसन यति हो, सम्भव छ। एउटा नीति ल्याउँ र गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? मैले अनि त्यसपछि चित्र राखेँ, म्याप राखेर अनि यसरी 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 केरकार पारेर अनि भने सम्भव छ। फेरि पनि म सम्भव देख्छु, सम्भव छ, पालिका केन्द्रसम्म ट्र्याक ओपन गरिनेछ भने यति त दिउँ भन्दा मैले कन्भिन्स धेरै कोसिस गरेपछि तत्कालीन महेन्द्र सरकार कन्भिन्स भयो र नीति लियौँ। नीति कार्यक्रम त्यो लिइसकेपछि हामी कार्यान्वयनमा गयौँ। कार्यान्वयन जाँदा अहिले तपाईँको 79मा त्यति बेला चाहिँ 36वटा पालिका केन्द्रमा अलिअलि छोएको, अहिले 79वटा पालिकामा पुग्न लागेको छ। भन्नै मतलब चाहिँ 3वटा पालिका मात्र बाँकी छ। त्यो भनेको मुगु कारमा रङ, डोल्पाको दुईटा पनि माथि तिब्बतबाट बाटो ल्याएकोले चल्छ, थोरै जोडिएको छैन क्या, तलबाट भेरीबाट डोल्पाको दुनैबाट अलि माथि जोडिएको छैन। यति नजोडिएकोले मात्र ती पालिका केन्द्रहरू चाहिँ राष्ट्रिय सञ्जालमा जोडिएन भन्ने हो, नत्र भने ट्याग ओपन त भयो त। अब यसलाई दिगो बनाउने मात्र अब काम हो। यस्ता कुरा थुप्रै छन् क्या विकासको लागि। साँच्चै भन्ने हो भने कर्णाली त छोइएकै थिएन।
यसको मतलब
बुटोलभन्दा ओहोर पश्चिम नेपालै होइन कि जस्तो फिलिङ गराउने आधार बनेको छ।
जो चाहिँ राजाको कार्यकालमा अवस्था त्यो थियो भन्न खोज्नु भएको हो।
राजाले चाहिँ यत्रो शासन गरे बेला चाहिँ के विकास भयो नि त? त्यति बेला पनि बजेट थियो। अहिले धेरैले के भन्छन् भने धेरै सरकारहरू, सङ्घ होस्, प्रदेश होस्, स्थानीय होस्, सरकारहरू बजेट छैन भने बजेट अमेरिकामा पनि छैन। बजेटको बारेमा चाहिँ व्याख्या गर्ने हो भने नि अमेरिकामा पनि हुँदैन बजेट। तर के हो भने आवश्यकता र प्राथमिकता अनि त्यसपछि पहिचान र परिचालन गर्ने कुरालाई खास रूपले चाहिँ हामीले चाहिँ म्यापिङ गरेर जाने हो भने विकास गर्नलाई असम्भव होइन। हामीले एउटा तुलनात्मक अध्ययन गऱ्यौँ सङ्घीयता सबलीकरण सम्बन्धी। त्यो अध्ययनमा सातै प्रदेशको सरकारहरूसँग मुख्यमन्त्रीलाई त्यहाँको चाहिँ मन्त्रीहरू, सचिवहरू, अनि त्यसपछि आएर हामीहरू होइन स्थानीय तहका चाहिँ प्रमुखहरू पनि राखेर हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ। सातै प्रदेशमा म पुगेँ र ती अन्तर्क्रियाबाट के मैले फिलिङ गरेँ भने तपाईँलाई चाहिँ एकदमै चाहिँ भनौँ उद्धृत गरेर भन्दा कोशी प्रदेशले पनि के भन्यो भने 30 वर्षमा नभएको काम 7 वर्षमा भएको छ, तथ्य अध्ययन गर्न आइदिनुहोस्, दावाका साथ भन्यो। त्यो कुरा एक नम्बर प्रदेश कोशी प्रदेशले मात्र होइन कि अरू प्रदेशले पनि भने र हामीले अध्ययन पनि गऱ्यौँ। मैले कर्णालीको अध्ययन गरेँ, अरूले अरू प्रदेशका अध्ययन गरेर हाम्रो त्यो अध्ययनको चाहिँ एउटा रिपोर्ट पनि आउँदैछ। त्यो हेर्दाखेरि धेरै कामहरू यो बिचमा भएका छन्, तर सामान्यत मान्छेहरूको नेचर के हुँदो रहेछ भने नि, आफ्ना नजिकका मान्छेहरूले काम गरेर देखेपछि असन्तुष्टि व्यक्त गर्ने। त्यो तुलनात्मक हिसाबले हेर्ने हो भने यहाँ सङ्घीयताको असन्तुष्ट मात्र व्यक्त गर्ने। हाम्रै साथीभाइहरू, हाम्रै दाजुभाइहरूले काम गरिरहेछन् त, राम्रै काम गरिरहेछन्, तर तुलनात्मक रूपमा ज्ञान क्षमताको अभाव पनि छ। त्यो कुरा चाहिँ मान्ने। ज्ञान क्षमताको अभावका कारण कैयौँ ठाउँहरू हुने कामहरू भएका छन्। त्यसैले मैले कर्णालीमा भन्ने के गर्छु भने, म योजना आयोगको सदस्य हुँदा पनि मैले बढी चाहिँ त्यहाँ सरकारका सबैलाई मैले ध्यान आकर्षण गरेर भन्थेँ, अहिले पनि म भन्छु। त्यो कुरा मलाई गहिरो गरी फिल अझै पनि हुने गर्छ, ठाउँ ठाउँ पल पल हुने गर्छ। वास्तवमा हाम्रै कारणले कर्णाली आफ्नो ठाउँ आफ्नो गाउँ पछि पार्नु हुँदैन, पछि पार्ने काम यो किमार्थ सही हुँदैन। त्यसैले हामी जहाँ छौँ त्यहाँको लागि चाहिँ साधक बनौँ, बाधक होइन। अहिले एक थरीलाई भ्रम के दिन्छन् भने राष्ट्रियताको कुरा, राजा हुने बेला यस्तो थियो, मान थियो, शान थियो, अनि त्यसपछि राष्ट्रियता यस्तो। त्यसो भए कालापानी कसका कारण गयो?
सीमित वर्गको लागि थियो होला।
म अझ पनि पुराना इतिहास पल्टाउन लगाउँछु। मानसरोवर कैलाश हाम्रो थियो त। जङ्गबहादुरको पाला ताग्लाकोटदेखि पर तिब्बतको चाहिँ ठुलो सहर, दोस्रो ठुलो सहर सिगासुसम्म हाम्रो थियो त। त्यो सहरहरू थापाथली सन्धिका बेला चाहिँ जङ्गबहादुर राणाले भने यीसम्म दाबी गरेको थियो त। त्यो कसका कारण गयो, कति बेला गयो, त्यो खोजी गरौँ त। आजका चाहिँ सत्ताधारी पार्टी नेपाली काङ्ग्रेस र राजा हुने बेला होइन, उनीहरूका नेता महान नेता हुने बेला होइन गएको। पानी ढलको आधार, हिमालय क्षेत्रलाई पानी ढलको आधारमा पारी उनीहरूको वारी हाम्रो भनेर माओसँग गइकन छलफल गरे होइनन् र। त्यसै भएकोले विभिन्न सीमाविदहरूले विभिन्न तर्क गर्छन्, आदि इत्यादि गर्छन् र अहिले चाहिँ विभिन्न तर्क दिन्छन् क्या, चिनिया पक्ष, इन्डियन पक्ष भन्नु। नेपाल पक्ष भएर बोलौँ न, नेपालको विषयमा हामी नेपाल पक्ष भएर बोलौँ। यी दुवै छिमेकी मित्र हुन्, यी छिमेकी मित्रहरूलाई छिमेकी मित्रको रूपले व्यवहार गरौँ र गुणदोषका आधारमा टिप्पणी गरौँ, अरू के गर्नु छ र, होइन? त्यसो भएकोले चाहिँ हामीले कोही भारत पक्ष कोही चीन पक्ष भन्दा पनि नेपाल पक्ष भएर धारणा राख्यौँ भने सही हुन्छ भन्ने लाग्छ क्या। त्यसैले राष्ट्रियताको कुरा गर्दा धेरै चाहिँ राजा राष्ट्रवादी भन्छन् नि, बेकार कुरा। म तपाईँलाई राजा त्रिभुवनको कुरा गरौँ। राजा त्रिभुवनले त नेपाललाई चाहिँ इन्डियामा विलय गरिसकेका स्थिति थियो। तिनलाई राष्ट्रपिता मान्ने थोडी, प्रजातन्त्रका पिता राष्ट्रपिता भन्ने, शहीदहरूलाई अपमान हुने गरिकन चाहिँ शहीद गेटमा चाहिँ उनको तस्बिर के अरे शालिग राख्नुपर्ने होइन। तिनका तुलनामा भन्ने हो भने राजाहरूको तुलना गर्ने भने पृथ्वीनारायण शाहको नेपाल छुटिएका के अरे छुट्टै छुट्टै टुक्रा थिए, 22-24 थिए, तिनीहरूलाई एक बनाउन नेपाल विस्तार गरे। त्यस हिसाबले एउटा उल्लेखनीय then रहेको मान्नुपर्छ एउटा कुरो। तिनको छोरामा बहादुर शाहले अलिकति उ गरे, त्यो मान्न सकिएला होइन। र त्यस सँगसँगै अलिकति राम्रो काम गरे महेन्द्रले हो, किनभने देशको कल कारखाना बनाउनका लागि गाउँ फर्क अभियान चलाएको होइन, किनभने रुस चीनबाट सिकेका कुराहरू लागू गरे र उनले छिमेकी देशलाई देशका चाहिँ विभिन्न टिका टिप्पणी मोटर चढेर कम्युनिस्ट आउँदैन भनेर पनि तर्क दिए। त्यो कुरा त राम्रो हो नि त, त्यसमा मान्न सकिएला क्या। अरू को छन् भने वीरेन्द्र पनि उदार थिए, अलिकति नयाँ आधुनिकतातिर अलिकति चाहिँ विश्वास गर्थे र अब सबै पुरानै ढङ्गले चल्दैन भन्ने ढङ्गले उनले हेरेका थिए, त्यति मात्र। त्योभन्दा बाहेक अहिलेको पछिल्लो राजाको अहिलेको राजाको चर्चा छ नि ज्ञानेन्द्रको के योगदान छ यसमा? संयोगले दुई पटक राजा हुन पाए, संयोगले पाए, एउटा त्रिभुवनको सपरिवार भारत होइन भएको बेला र पछाडि चाहिँ यो कु गरेर एउटा सक्रिय राजतन्त्रको चाहिँ अभ्यास गरेर दलहरूलाई चाहिँ जेलमा हाले। त्यही कारणले त पछि चाहिँ हाम्रो चाहिँ दलहरूसँग सहकार्य गर्ने आधार बन्यो, नत्र बन्ने स्थिति थिएन। दलहरूका बुद्धि पनि कहाँ फेरेका हुन् र अहिले फेरि उस्तै उस्तै स्थितिमा आएका छन् र ठुला दुई दलहरू एक भएर सत्ता चलाइरहेछन्। सत्ता चलाउँदा उनीहरूको मौनताका कारण, उनीहरूकै चाहिँ विभिन्न चाहिँ लुपका कारण आज राजावादीहरू संसदमै विभिन्न कुराको रेकर्ड गर्न खोजिरहेछन्, विभिन्न रेकर्ड देखाउन खोजिरहेछन् र उद्यम मचाइरहेछ, त्यो उद्यमले आखिर उनीहरूलाई निल्नेवाला छ। यसमा माओवादी केन्द्रले क्लियरली भनेको छ कि अब यस्तो हुँदैन, तपाईहरूको मौनता, उनीहरूको प्रतिगामी हरकतका कारण देश कता जाँदैछ, देश सही ठाउँमा जाँदै छैन। त्यसो भएकोले हामीले यी दुवैलाई भण्डाफोर गर्दै हामीले समृद्धिका लागि, सामाजिक न्यायका लागि, सुशासनका लागि झन्डा उठाएका छौँ र समाजवादको यात्रा अगाडि बढाएका छौँ। त्यो हो नि त। त्यतातिर जाने होइन भने राजावादी अहिले जो फुर्ती गरिरहेका छन् नि, अहिलेका अझ चाउचाउ पुस्ताले बढी चाहिँ चुमचुम गरिरहेको देख्छु क्या। यो धेरै धेरै राजा पाल्यो भने ती राजा पाल्यो भन्नेहरूले यो बुझुन् कि वडामा गएपछि वडा सरकार चाहिन्छ चाहिँदैन, अनि त्यहाँ पालिकाको सरकार चाहिन्छ चाहिँदैन, महसुस गरौँ क्या एक एक गरिकन नजिकको सरकार हुनुको कति फाइदा छ कति बेफाइदा छ। आज सबै कुराहरू माग्न सिंहदरबार धाउन सकिन्छ, सबै कुरा माग्न सदरमुकाम धाउन सम्भव छ? सम्भव छैन नि त। आज त्यो कुराहरूलाई चाहिँ बुझ्दै बुझ्दैनन्। अनि विकासमा जोड्नका लागि क्या एउटा प्रदेश सरकार चाहिन्छ। भलै हाम्रा चाहिँ केही काममा त्रुटि छन्, म चाहिँ त्रुटिको नजरअन्दाज गरेर ढाकछोप गर्नुपर्छ भन्ने पक्षमा छैन। सुशासनका लागि बढी जोड गर्नु। म त्यसै भएर म छोटो समय भयो भने मैले चाहिँ एउटा के अनुभव गरेको भने धेरै मान्छेहरू विकृतमा गइसकेका थिए, योजना पनि किनेर ल्यायौँ भन्ने स्थितिमा पुगिसकेका थिए। त्यस्तो पुगेको बेला मैले के भने 718 वटा छन् कर्णालीमा, ती सबै वडामा अनुगमन गरौँ, ल थर्ड पार्टी मोनिटरिङ गरौँ। हाम्रो आफैले मोनिटर गरेर आफैले आफ्नै कर्मक्षेत्रको मोनिटरिङ गरेर केही फाइदा छैन। त्यो केही कसैले सबैले आफ्नो कुरा राम्रै मान्छन् र नराम्रो कुरा ढाकछोप गर्छन्। अर्को आँखाबाट हेरियो भने नि साँचो सुशासन थाहा हुन्छ। ल 718 वडामा मोनिटरिङ गरौँ, हाम्रा कामहरू कस्ता छन् भने मोनिटरिङ गरौँ त। त्यसपछि त्यो चित्र आधारमा हामी सुशासन छौँ कि छैनौँ, हामी पनि सही ठाउँमा छौँ छैनौँ भनेर हेर्न सकिन्छ र त्यस आधारमा विकासलाई गति दिन सकिन्छ भन्ने मेरो विश्वास थियो। त्यो काम चाहिँ अगाडि बढाएको थियौँ। धन्य सरकार चेन्ज भयो, पछिल्ला सरकारहरूले त्यसलाई फलो गरेनन्।
पर्थ्यो।
प्रथम पञ्चवर्षीय योजना हेर्नुहोस्, त्यसका आधारमा चाहिँ थुप्रो कामहरू भएका छन्। अहिले दोस्रो पञ्चवर्षीय योजना आएको छ, त्यसले कति काम भयो कति भएन भन्ने कुराहरूको चाहिँ समीक्षा गरेको छ होइन। समीक्षा गर्दै गर्दा हाम्रो गतिलाई, स्पिडलाई त्यसले पक्रन कोसिस गरेको छ। साँचो भन्ने हो भने यदि यो स्थितिमा चाहिँ एक्सर्साइज नहुने हो भने आर्थिक गतिविधि होस् अनि भौतिक परिवेशको डेभलप होस्, सामाजिक विकास होस्, यस्ता कामहरू कहाँ हुने थिए? यो सम्भवै लाग्दैन। धेरै मान्छेहरू आउँछन्, हुम्लामा आउँछन्, यहाँ त यस्तो लाग्छ। बाबुराम भट्टराई 51 सालमा आउँदाखेरि यहाँ उपनिवेशभित्रको उपनिवेश भन्नुभयो डाक्टर भट्टराईले, लेख्नुभयो बेला बखतको कुरामा। त्यो पीडा अहिलेसम्म छ। त्यो पीडा अहिलेसम्म हुनुको कारण दुईटा कारण छ। एउटा, हाम्रा प्रतिनिधिहरू पहुँचको अभावमा छन्। हाम्रा प्रतिनिधि भएको जानेहरू पनि सिंहदरबारमा होस् अथवा चाहिँ प्रदेशमै पनि पहुँचको अभावमा छन्। दोस्रो कुरा, उनीहरूको अनुभवको पनि कमी हो। तेस्रो कुरा, साँच्चै भन्ने हो भने यो अनिवार्य प्रतिनिधित्व हुने कुराले मात्र चाहिँ जान पाएका हुन् क्या
अस्ति भर्खर मात्रै एउटा नेकपा एमालेका नेताले जुम्ला पुग्दै गर्दाखेरि भन्नुभएको थियो कि कता कता मलाई पनि त्यो महसुस हुने गर्छ, तपाईँलाई कतिको महसुस हुन्छ कुनै, कर्णालीमा ठुला नेता छैनन् कि क्या हो? यसले ठुलो मिनिङ राख्छ नि।
लाग्छ।
यसको मतलब हामीले चुनेका प्रतिनिधिहरू चाहिँ त्यो एक्सेस नराखेर हाम्रो कर्णाली विकास नभएको अनुभूति मलाई भइरहेछ।
म तिनवटा कुरा भन्छु। हो,
तपाईँलाई कतिको महसुस भइरहेको हुन्छ?
पल पल हुन्छ, पल पल हुन्छ। त्यो पल पल हुने कारण के हो भने मैले तपाईँलाई एउटा ऐतिहासिक पृष्ठभूमि भनौँ। शोभान शाही क्या, सूर्यमान शाही राजा हो, शोभान शाही चाहिँ काजी हो, भाइ हो। त्यो चाहिँ विद्रोह गरेर हुम्ला मुगु हुम्लाको विद्रोह गर्दै गर्दै ताग्लाकोटसम्म पुग्यो। उसका सन्तानहरू पछि चाहिँ हतकडी लाएर राजा सूर्यभान शाहीका शाही लगायतका छोरालाई काठमाडौँ हनुमान ढोका लियो हो। त्यो लिएका बन्दी राजा पछि चाहिँ विभिन्न हिसाबले चाहिँ बन्दी हुँदै गर्दा अनि छोराहरूले उसले एक्सक्युज मागेर भनेर त्यहाँको राजालाई भने कि अब मेरा छोराहरूलाई चाहिँ यो औलो लाग्ने, उनीहरूलाई लिएर कहाँ राखिएको थियो भने त्यो दाङतिर राखिएको थियो क्या।
दाङको सीमा क्षेत्रमा राखिया, देउखुरी इलाकातिर चाहिँ त्यहाँ राख्दाखेरि औलो लाग्ने भयो। औलो लाग्ने मेरा छोराहरूलाई त म त बन्दी भएँ, मेरा छोरा सन्तानहरूलाई त्यो औलो राख्ने ठाउँ नराखिदिनु सरकार भन्दा बिन्ती गर्दा कहाँ राख्ने त भन्दा मुसिकोट गए। मुसिकोट अहिले पनि जुम्ली खलङ्गा भन्छन्, मुसिकोट, रुकुमको मुसिकोट हो। त्यहाँ बसेको अहिले लास्टको पुस्तासम्मले के भनेर मैले तिनीहरूसँग इन्टरेक्सन गर्दा ती मान्छे एकजना, तीमध्येको एकजना भनेको सुरेन्द्र शाह हो, राजा वीरेन्द्रको एडिसी पनि भन्नुभयो याइजी। उहाँसँग कुरा हुँदा हाम्रो चाहिँ जुम्लाबाट चाहिँ आएपछि हामीलाई चाहिँ पक्रिसकेपछि हाम्रो बाजेहरूलाई उ गरिसकेपछि हामीलाई 4 पुस्तासम्म हामीलाई चाहिँ यो केन्द्र सरकारले हामीलाई विश्वास गरेन। 4 पुस्तापछि बल्ल सुरेन्द्र वीरविक्रम शाहदेवको छोरासँग छोरीसँग बिहे सम्बन्ध भएपछि बल्ल कुटुम्ब सम्बन्ध भयो। त्यसपछि मात्र अलिकति हामी सम्बन्धमा बढ्यौँ। तिनको एउटा राजखलकको त्यस्तो छ। काजी खलकको भन्नुहुन्छ भने यहाँका काजी खलकहरू यो कल्यालहरूको हालत के भयो भने ठाउँ ठाउँ 18 वर्षसम्म लुकेर बस्यो त्यो शोभान शाही, त्यो उहाँ यो हिल्सापारी सेरा लगायतको क्षेत्रमा, खोच्यार क्षेत्रमा लुकेर बस्यो। पछि तिनलाई माफी गरेर बोलायो, तर गयो गएन रेकर्ड छैन। जे भयो तिनैसँग लागेका हाम्रा बाजेहरू आज कोही रोकाए, जुम्लाको रोकाए हुन् त हामी उछिडुङ्गे रोकाए, कोही हामी यहाँ भोटे भइसकेका छौँ। उनले कहिले रोकाए लेख्दैन, नलेख्ने भइसकेका छ। त्यही पुस्ताको बाजे हाम्रो 82 भएको छौँ, हामी 82 भएको छौँ होइन। लगायत यस्ता थुप्रा भएको छन्। हामी लडाइँमा होमिनु पर्यो। त्यो पीडा, त्यस्ता पीडाहरू थुप्रैले खेपेका छन् क्या। 12 वर्ष उभोकाले साफ गरिएको स्थितिमा हामी कहाँबाट बोल्न सक्ने, यसरी हेर्न सक्दैन, आँखामा आँखा जुदाएर बोल्न सक्ने ताकत कसैको थिएन जनयुद्ध नभएको भए। त्यस्तो सिनारियोसम्म पुगेको यो देशको अवस्थामा हाम्रा नेता हुने कहाँ चान्स थियो त? हाम्रा यो कर्णाली, साबिकको कर्णालीका मान्छेहरूले कहाँ नेता हुने चान्स थियो? यहाँ त टप्प टप्प टिपेर लिएकाहरू मात्र नेता हुन्थे। त्यही भएर दाजुभाइ मिलेर चाहिँ उही कहिले कसको पालो कहिले कसको पालो, वल्लो खोला पल्लो खोला गर्दै गर्दै उनीहरूले नेतृत्व गरेका थिए।
अझै पनि त्यो पहिलाकै पीडा अझै भोगिरहेछौँ हामी कर्णालीवासीले।
त्यो भोगाईको सिलसिला जारी छ। त्यही कुरा चाहिँ यहाँको अहिले नयाँ नयाँ पिँढीले नबुझ्नुको कारणले के भएको छ भने नि, अस्ति मात्र चाहिँ रोडीकोटमा मनप्रसाद काफ्ले सरले भन्नुभयो, यहाँ फलानाले निवेदन लेख्थ्यो, मैले लेख्या मात्र हुन्छ नत्र हुँदैन भनेर उर्दी गर्थे र जम्मैले चाहिँ अन्न उसैले चाहिँ दिन्थे, जसका कारण यो हुन्थ्यो। फलानु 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 भने विवरण दिनुभयो। त्यो विवरण दिँदा मन कटक्क खान्थ्यो, खायो। यस्ता सिनारीहरू धेरै छन् होइन। त्यसैले अहिले हाम्रो केन्द्रमा पहुँच पनि, मैले अघि भने, केन्द्रमा पहुँच पनि हाम्रो अनिवार्य सिट जानुपर्ने सिट निर्धारण भएकोले मात्र गएका छन्। ती गएका बिचराहरूले बोल्न पनि पाएका छैनन् र बोलेका कुरा पनि अर्थपूर्ण रूपले चाहिँ नोटेड भएका छैन। नोटेड हुनलाई तिनवटा कुरा चाहिन्छ, एउटा आइडियोलोजी चाहिन्छ, एउटा चाहिँ प्रोग्राम चाहिन्छ, एउटा त्यसपछि संयोजन गर्ने पहुँच चाहिन्छ, एकाडेमिक पहुँच चाहिन्छ। हामीले हाम्रो क्षेत्रका निजामती सेवामा कति इन्टर्न गर्यौँ, कति छिराएका छन्, कति गएका छन् अथवा चाहिँ इन्टर्न गरेका छन्, विचार गरौँ न। छन् छैनन्। कर्णालीको भन्ने हो भने जुम्ला त्यही लोकसेवा आयोगको कार्यालय त्यहाँ अञ्चल कार्यालय भएकोले पहिला त्यति भए आउन्, अनि दैलेख होइन त्यति हो।
अहिले पछिल्लो चरणमा दैलेख, त्यो बाहेक त 8 जिल्ला त अझै एक्सेस छैन।
त्यो बाहेकको कहाँ छ त? अझै छैन। बल्ल बल्ल मैले योजना आयोगमा हुँदाखेरि मैले भने, अब हाम्रो मान्छेहरूलाई चाहिँ एसिस गर्ने हो भने सबै जिल्लाहरूमा लोकसेवाको क्लासहरू सञ्चालन गर्न हामीले चाहिँ अनुदान दिउँ। ती विद्यार्थीहरूलाई चाहिँ हामी कमसेकम घर भाडा र चाहिँ पढ्ने खर्च मात्र दियौँ भने त पढ्छ नि त। इच्छा शक्ति नभए हो र थोरै होइन र, इच्छा शक्ति छ। त्यो इच्छा शक्ति भए मान्छेहरूलाई सिकाउँ, पढाउँ, ल तपाईँ सक्नुहुन्छ, गर्नुहोस्। दुःख पाएको ठाउँबाट आयो भने हेर्नु न, बेला बेला जाँदाखेरि देखिन्छ नि, त्यो आवश्यकता देखिँदाखेरि त त्यो पत्थरमा पनि पहरोमा पनि रुखहरू उम्रेका कसरी लाग्या हुन्छ काबु फोडेर होइन।
घाव फोडेर उम्रेका
त्यस्तालाई हामीले रक्षा गर्न जोगाउनको लागि यो ठाउँहरूका मान्छेहरूलाई चाहिँ जोगाउँ भन्ने हो।
अब मैले अघि नै केही कुराहरू गर्दै थिएँ, पुस्तक लेखनका कुराहरू, त्यसपछि अलिकति यतातिर डाइभर्ट भयो।
हजुर।
तपाईँले नाफाको जिन्दगी लगायत कर्णालीको मर्म र ब्यासी खस ब्यासी थापाल्याको नलेखेको इतिहास पनि लेख्नुभयो। त्यो किताब तपाईँले लेखिरहँदाखेरि चाहिँ कर्णालीको मर्म कस्तो भेटाउनु भयो र यो किताबहरूको दुईटा किताबको चाहिँ खासै मर्म चाहिँ के हो, लेख्नुको पछाडिको मर्म,
नाफाको जिन्दगी चाहिँ यो जनयुद्ध के कारण भएको थियो र जनयुद्धले के एचिभ गर्यो भन्ने कुराहरू मैले लेखेको छु। हाम्रा नेताहरू कस्ता थिए र जनसमुदाय कस्ता थिए र हामी कस्ता थियौँ भन्ने रियालिटी मैले जस्ता तस्तै सो गरेको छु।
परिस्थिति कस्तो थियो,
वास्तवमा त्यहाँ जति बेला जुन बेला लेखेँ त्यही अक्षर नै मैले छापेको, किनभने पछि सम्पादन गर्नु भनेको मिथ्या हुन्थ्यो, मिथ्यापन हुन्थ्यो क्या, परिस्थितिको हत्या पनि हुन्थ्यो।
के के परिस्थितिको हत्या पनि हुन्छ,
त्यसैले मैले त्यो गरिनँ। त्यसका कारण कैयौँ मान्छेहरू मदेखि खुसाएका छन्, कैयौँ मान्छे मदेखि दुखाएका छन्,
नराम्रो गरेकाहरू बेखुसी छन्,
कैयौँ मान्छेहरूलाई के लागेको छ भने उसले रियालिटी जहाँ जे देख्यो त्यही भनिहाल्यो, यो भन्नु हुँदैन त्यो भन्ने लागेको छ मान्छेहरूलाई। त्यो जे लागोस् लागोस्, मलाई चाहिँ के लाग्छ इतिहासको रक्षा मैले गर्नुपर्छ भन्ने लागेको त्यो लेखेँ। दोस्रो मैले त्योभन्दा अगाडि लेखेको कृति हो यो खस ब्यासी थपाल्याको नलेखेको इतिहास। त्यो लेख्नुको कारण के हो भने धेरै मान्छेहरूले के ठान्छन् भने यहाँ ब्यासीहरूले अरूले भन्ने ब्यासी भनेर आरोप लगाइहाल्छन्, ओइ ब्यासी भनेर भनिहाल्ने, तर ब्यासीहरूले त्यो स्वीकार्छन्, तर चाहिँ ब्यासीले आफूलाई अपहेलित मात्र कहिल्यै पनि ब्यासीले हुन्छ नि म क्षेत्री हुँ भन्छन्।
अपहेलित।
अचम्म लाग्दो। डोरबहादुर विष्ट 14-20 पुगे, खास उनलाई कालीकोट ल्याउनु खोजिएको थियो, डोरबहादुर जुम्लाको 14-20 गए। त्यो जुम्लाको हाम्रो भीम श्रेष्ठका कारण होइन, वास्तवमा उहाँ नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ लिनुभयो, अध्ययन गराउनु भयो। गराएपछि उनले के भन्यो भने साँच्चै कर्णालीका खसहरूको बारेमा अध्ययन म यहाँ नआएको भए मैले यो साझा फुलबारी लेख्दै गर्दा मैले खसका बारेमा जे लेखेँ त्यो मैले अपराध गरेको हुने रहेछु र म अपराध पखालिन पनि यो बेला जुम्ला पुगेको मैले अनुभव गरेँ भनेर लेखेँ। त्यो कुरा साझा फुलबारी भन्ने किताबमा उहाँले भूमिका लेख्दा, पछिल्लो संस्करणको भूमिका लेख्दा उहाँले उल्लेख गर्नुभएको छ। त्यो किन गर्नुभयो थाहा छ? साँचो रूपले हामीले आफूलाई चाहिँ आफ्नो बारेमा बोल्न सकेका छैनौँ, त्यो नबोलेका कुराहरू त्यहाँ उल्लेख हो। त्यस्तै हामीले यहाँको ब्यासीहरूले अरूले ब्यासी भन्दा आफू ब्यासी हौँ भन्दैनौँ, भनौँ भने उछिटिङे रोका हौँ त हामी होइन। तर हाम्रो चाहिँ 14 पुस्ता 15 पुस्ता भइसक्यो, यहाँ उनीहरूसँग कुटुम्ब सम्बन्ध भएको आदि इत्यादि हरेक कल्चर उनीहरूसँग चाहिँ एट्याच भइसक्यो, हामीले स्वीकारिसक्यौँ, हामी चाहिँ त्यही अनुसार छौँ होइन भने हामीलाई धन्न यो समुदायले आफ्नै थर लेख्न दियो। त्यो लेख्न उदारता दिनु पनि कारण के हो भने किनभने माथिल्लो होइन अलिकति चाहिँ ऊको हिसाबले चाहिँ पहुँच भएको लडाकु जाति भएको हिसाबले होइन हामीले जोडिनुपर्छ। त्यो जाति ओझेल्नु पर्यो क्या। यहाँ हुम्लामा 38वटा गाउँ छन्, 21वटा गाउँ भोटे लामाहरूका छन्, तिनीहरूलाई चाहिँ जनजाति मान्ने। 38वटा गाउँ जो चाहिँ ब्यासीहरूको छ तिनीहरूको चाहिँ बारेमा त कहिले पनि कोही नबोल्ने भए, पढे लेखेकाहरूले पनि नबोल्ने भए। हुँदा हुँदा त्यो किताब छापिँदाखेरि मलाई काकाले भन्नुभएको थियो, लाटा छिटो गरिस् कि भन्नु। हुन त त्यो मैले छापेको कारण अहिले धेरैले जातिवादी पनि भन्ने गर्छन् मलाई, तर मलाई केही परवाह छैन। मलाई जातिवादीको कुरा गर्दाखेरि म के भन्छ भने मानव जाति हो पहिलो मानव जातिमा हामी मानव जातिमा दुईटा समूह छ, एउटा भनेको चाहिँ पुरुष, एउटा महिला, त्यसमा अहिले थपिएको होइन तेर्सो लिङ्गी हो, त्योभन्दा अरू छैन बढाउने। तर हामी नस्लका आधारमा हामी चाहिँ यो समुदायबाट आएका हौँ भनेर पहिचान दिँदाखेरि त्यसको आइडेन्टिटीले कमसेकम मान्छे कोही पनि चाहिँ पछि पर्दैन भने नि त्यति भन्नलाई के आपत्ति मान्ने? आपत्ति मानिहाल्नु पर्ने केही छ, विषय छ? कसैको हक अधिकार खोसिन्छ यति भन्दा? जो पछि परेको समुदायलाई जनजाति भनिन्छ है, चार वर्णभित्र नपरेको समुदायलाई जनजाति भनिन्छ। जनजातिका विषयमा कमसेकम तिनीहरूमा जागरण नआइकन यहाँ विकासै हुँदैन। यो हो नि त यहाँनिर त्यो कुरालाई ध्यान दिएर मैले चाहिँ
त्यो रचना
खस ब्यासी थपलियाको नलेखेको इतिहास लेखेँ। खसहरूको बारेमा अहिले बदनाम मात्र प्राप्त हो, खास ऊ छैन। त्यसैले खस र ब्यासीहरूको बारेमा अझ डिटेल अध्ययन गर्नुपर्छ, राज्य यसमा लगानी गर्नुपर्छ। कर्णालीका खसहरूको बारेमा अध्ययन गर्न राज्य कहाँ तयार भएको छ? साँचो रूपले तयार भएको छैन। हाम्रो अनुसन्धान केन्द्रहरू कहाँ तयार भएको छन्? त्यस हिसाबले यो मैले ध्यान आकर्षण गराएको हो एक।
सायद
अब थर्डमा मैले चाहिँ लेखेको भनेको अहिले कर्णालीको मर्म। कर्णालीको मर्म योजना आयोगमा आएपछि मैले अझ बढी अनुभूत गरेँ र त्यसमा चाहिँ मैले 7वटा पार्ट लेखेको छु। 7वटा पार्टमा छोटकरी भनौँ। पहिलो कुरा त यो कर्णालीको मूलको बारेमा धेरैलाई भ्रम छ क्या, कर्णालीको मूल कहाँ हो? हाम्रै मान्छेहरू पनि के भन्छन् भने कर्णालीको मूल मानसरोवर भन्छन्। होइन, म एकै शब्दमा भन्छु, धेरैले आरोप लाउँछन् कि भने दुखिया ठाउँ भएकोले कर्णाली राक्षस तालको पानी हो, त्यो पनि हुँदै होइन। त्यसो भए कहाँ हो कर्णालीको मूल? मूल भनेको माप्चुसुङ्गो। त्यो माप्चुसुङ्गो मयुरको मुख हो होइन, त्यहाँबाट आउँछ। पवित्र भूमि हो, पवित्र पानी हो। यसलाई यो दुखिया ठाउँ भनेर उ गर्ने, त्यसलाई छोप्नलाई मानसरोवरको पानी आउँछ भनेर हामीलाई कर्णाली।